नमस्कार मित्रहरू, फेरि पनि उपस्थित भएको छु तपाईहरूकै सुख दुःखको साथी म हुँ उद्धव प्रसाद मिश्र उद्धे। आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला, टेलिभिजनहरू हेरिरहनु भएकै होला, युट्युबहरू हेरिरहनु भएकै होला। आशा छ मेरो च्यानल पनि हेरिरहनु भएकै होला। म नयाँ मित्रहरूलाई के भन्न चाहन्छु भने, यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मेरो च्यानलमा जुट्न सक्नुहुन्छ। तपाईहरूले सब्सक्राइब गरिसकेपछि मैले पस्केका भिडियोहरू तपाईहरूमाझ तुरुन्त जाने गर्दछ। त्यसपछि तपाईको र मेरो दूरी नजिक हुने गर्दछ। मलाई भर्खरै मात्रै एकजना मित्रले मलाई फोन गर्नुभएको थियो। हो सर, तपाईँ साह्रै नै दुखी मान्छे हो, तपाईलाई हामीले केही वर्ष अगाडि साह्रै दुःख गरेको कुनै अफिसमा हामीले भेटेका थियौँ, तर हामीले कुनै सवाल जवाफ त्यति बेला तपाईँहरूसँग हामीले गरेनौँ, हामीले देखेको थियौँ, हामीलाई याद छ तपाईँ साह्रै दुखी मान्छे हो भनेर मलाई एकजना मित्रले फोन गर्नुभयो। अनि मलाई त्यो घटना मैले यसो सम्झेँ, सम्झिँदाखेरि हो मैले त्यतिखेर स्ट्रगल गरेको थिएँ। के गर्ने मित्रहरू, मानिसलाई समयले कहिले कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ, यो केही भन्न सक्ने अवस्था छैन मित्रहरू। फेरि मेरो बानी मैले पटक पटक बताउने पनि गरेको छु, मेरो यात्रा भनेको यात्राको कुनै टुङ्गो हुँदैन। म जस्तो परिस्थिति, पैसा भए पनि यात्रा गरिदिन्छु, नभए पनि यात्रा गर्छु, सुखमा नि यात्रा गर्छु, दुःखमा नि यात्रा गर्छु मित्रहरू। त्यस्तै दुःखको बेलामा मैले पूर्वतिरको यात्रा गरेको थिएँ मित्रहरू। पूर्वको यो जुन मेरो अघि मित्रले बताए अनुसार यो पूर्वको विराटनगरको घटना हो। विराटनगरमा त 5-7 वटा मेरा चाहिँ घटनाहरू छन्। आज चाहिँ म एउटा घटना तपाईहरूलाई सेयर गर्न चाहन्छु। यो घटना हो विराटनगरको रोडसेस भन्ने ठाउँ छ त्यहाँ। त्यो रोडसेस भन्ने ठाउँको चाहिँ घटना हो। त्यहाँ सायद अहिले पनि होला, त्यहाँ चाहिँ होटल इस्टर्न स्टार भन्ने छ। अहिले छ कि छैन मलाई त्यो अलिक कन्फ्युज भयो। त्यहाँ होटल इस्टर्न स्टार भन्ने छ। त्यो इस्टर्न स्टार भन्ने होटलमा मैले त्यहाँ खासै लामो समय त होइन, मलाई त्यहाँ क्षणिक समयमा मैले त्यहाँ एउटा केही स्ट्रगलहरू मैले गरेको थिएँ मित्रहरू। त्यो सिलसिलाको बारेमा म बताउन चाहन्छु। म झोला बोकेर म कुनै कामको खोजीमा थिएँ मित्रहरू, किनभने मसँग त्यति बेला पैसा थिएन, मलाई पैसाको साह्रै समस्या थियो। अनि मैले सुनेको थिएँ त्यहाँ ठुला ठुला चाहिँ नि फ्याक्ट्रीहरू पनि छन्। फ्याक्ट्री मैले मेरो चाहिँ अब फ्याक्ट्रीहरू पनि मैले काम त गरेको छु, त्यो म आज बताउन चाहन्न। मैले चाहिँ नि मलाई त्यो क्वेसनको मैले उत्तर दिन खोजेको हो, त्यस कारणले मैले यो होटेलतिर चाहिँ नि मोडिफाई गरेको हो। र त्यहाँ म झोला बोकेर सरासर म मेन रोडबाट हल्का भित्र पर्दछ मित्रहरू, त्यो जुन हाइवेबाट झोला बोकेर म सरासर होटेलतर्फ लागेँ। मैले यो एकदम छोटकरीमा बताउँछु तपाईँहरूलाई। अनि लागिसकेपछि त्यहाँ दुईजना चाहिँ नि रिसेप्सनमा दुईजना मानिसहरू बस्नुभएको रहेछ। एकजना सर र एकजना म्याडम, दुईजना रिसेप्सनमा हुनुहुँदैछ। र सरासर म भित्र गएँ। भित्र गइसकेपछि उहाँहरूलाई सोधेँ, सोधेपछि भर्खरको चाहिँ नि केटा मान्छे हुनुहुन्छ, एकदम यङ स्मार्ट हुनुहुन्छ रिसेप्सन। अनि मैले गएर सोधेँ, सर यहाँ केही काम पाइन्छ सर? अनि मलाई यसो उहाँ सरले हेर्नुभयो, अब के कारणले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो त्यो मलाई थाहा भएन। अर्को म्याडम पनि हुनुहुन्थ्यो। अनि के काम गर्नुहुन्छ र तपाईँ भनेर, मलाई जस्तो काम भए पनि हुन्छ सर भनिसकेपछि उहाँले वेटर गर्नुहुन्छ भनेर भन्नुभयो। म गर्छु सर, मैले खुलेआम भनिदिएँ, म गर्छु सर भनिदिएँ मैले। मित्रहरू, मलाई राम्रोसँग त्यो वेटर काम आउँदैन थियो। सुन्नुहोस् तपाईँहरू, गर्छु त भने त्यो राम्रो खालको चाहिँ राम्रो क्याटेगोरीको होटल थियो मित्रहरू, त्यो एकदमै राम्रो सम्पन्न होटल हो त्यहाँको। त्यो अझ पनि त्यो राम्रो उसमा त्यति बेला त साह्रै राम्रो थियो मित्रहरू। अहिले के कस्तो अवस्थामा छ त्यो मलाई चाहिँ अलिकति जानकारी भएन। मलाई यो प्रश्नको मैले जवाफ दिने सिलसिलामा मैले सेयर गरेको हो तपाईँहरूलाई। त्यसपछि उहाँ चाहिँ रिसेप्सनमा बस्नुभएको चाहिँ उहाँ हुनुहुँदैछ जेनरल म्यानेजर। उहाँ त्यहाँ बस्नुभएको रहेछ। उहाँको चाहिँ अफिस भित्रपट्टि छ, तर त्यहाँ के चेकिङ गर्न अथवा के को लागि मात्रै आएर पो रिसेप्सनमा बस्नुभएको रहेछ। उहाँ हुनुहुँदैछ जेनरल म्यानेजर। उहाँको नाम हो शोभित बस्नेत। मित्रहरू स्मरण रहोस्, आजका दिनसम्म पनि उहाँ सरसँग मेरो असाध्यै राम्रो छ। अर्को पनि स्मरण रहोस्, उहाँ चाहिँ अहिले यो बुद्ध एयरको चाहिँ नि एउटा अपरेसन इन्चार्जको रूपमा काम गर्नुहुन्छ। म कहिलेकाहीँ उहाँलाई सम्झिन्छु, उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ। उहाँको नाम हो शोभित बस्नेत। उहाँ हुनुहुनेछ त्यतिखेर त्यहाँको जेनरल म्यानेजर। त्यसपछि उहाँले क्याप्टेनलाई बोलाउनु भयो। अब वेटरको चाहिँ नि हाकिम त क्याप्टेन हुनुहुन्छ। क्याप्टेनलाई बोलाइसकेपछि ल उहाँलाई आजैदेखि ड्युटी जोइन गरिदिनु र वेटरमा उहाँलाई चाहिँ नि काम सिकाउनु भनेर उहाँले जिम्मेवारी दिनुभयो। त्यसपछि मलाई चाहिँ उता रेस्टुरेन्टपट्टि चाहिँ नि उहाँले लिएर जानुभयो। त्यसपछि थुप्रै साथीहरू हुनुहुन्छ त्यहाँ, हेर्नुहोस् थुप्रै। अनि त्यहाँ चाहिँ एक दुईजना एकदम म्याच्योर खालको, एकदम त्यस्तै पर्सनालिटी भएका म्याच्योर टाइपका पनि चाहिँ नि वेटरहरूमा देख्छु म, हेर्नुहोस् उमेर पुरै भएका पाएको मान्छे पनि देख्छु। अनि अहिले म यसो हेरेँ उहाँहरू सबैजनालाई, 8-10 जना साथीहरू हुनुहुन्छ। अनि कहाँ बस्नुहुन्छ भने, अब मेरो त अब झोला बोकेर आएको छु, बस्ने टुङ्गो छैन, जागिर त होटलमा चाहिँ नि खोजेको, तर यहाँ त बस्न पाइँदैन भन्ने कुरा आयो। हेर्नुहोस्, हेर्नुहोस् समस्या त्यहाँ यति ठुलो समस्या पऱ्यो कि अब आफूसँग पैसो छैन, यहाँ बस्न पाइँदैन भन्ने कुरो आइसकेपछि अनि मलाई मनमा चाहिँ नि कौतूहलता भयो। अब कसैले अब म कहाँ बस्छु भने त्यहाँ भन्दैन, नयाँ ठाउँ छ, अब विराटनगर जस्तो ठाउँ। अनि मैले फेरि चाहिँ नि त्यहाँबाट सरक्क फेरि चाहिँ रिसेप्सनतर्फ आएँ। आएर सरलाई रिक्वेस्ट गरेँ, सर यहाँ बस्ने ठाउँ मिल्दो रहेछ, म पहिला बस्ने ठाउँको चाहिँ नि प्रबन्ध मिलाउनु पऱ्यो, जागिर त मलाई मिलाइदिनु भयो, म बस्ने ठाउँ चाहिँ खोजेर मात्रै आउँछु भनेर भने। भनिसकेपछि हुन्छ यसो कोठाको बन्दोबस्त गर्नु, म तपाईँलाई चाहिँ जागिर तपाईँको पक्का भयो भन्ने कुरो गर्नु। मैले त्यहाँ जागिरको तलबहरू यताउता केही पनि सोधेको छैन। त्यसपछि मित्रहरू म फेरि अब केही पनि छैन आफूसँग, खासै अब पैसा पनि छैन, अब बस्न समस्या हुन्छ, हेर्नुहोस् बस्नको लागि त चाहियो, बास त बस्नु पर्यो। त्यसपछि मैले अब कोठा लिउँ भने सम्पूर्ण सामानहरू चाहियो। अनि मैले यसो सोचेँ, अब एक महिना तलब नआउन्जेल चाहिँ एक डेढ महिना चाहिँ एउटा गेस्ट हाउसमा भए पनि अर्को सानोतिनो होटेलमा भए पनि त्यहाँ रुममा बसेर म यो चाहिँ पाएको जागिर खान्छु भन्ने सोच आयो मलाई। हेर्नुहोस् के सोच आयो। त्यसपछि म चाहिँ नि गएँ खोज्नलाई। त्यहाँ सामान्य खालको चाहिँ एउटा गेस्ट हाउस लेखिएको थियो, त्यहाँ गएर सोधेँ। सोधेपछि यहाँ चाहिँ नि एउटा नर्मल रुमलाई चाहिँ नि कति पर्छ भनेपछि उहाँले सोध्नुभयो कमन कि एट्याच भन्नुभयो। झोला सोला भिरिया छ, यो गेस्ट हो भन्ने उहाँहरूलाई भएछ। त्यसपछि मैले भने मलाई सामान्य खालको भए हुन्छ, कमन भए हुन्छ भनेर भने। त्यसपछि यसो हेर्छन् फेरि झोला भिरेको छ ऊ छ, अनि किन तपाईँलाई म मिलाएरै दिन्छु, एट्याचै छ, राम्रो खालको छ, ल तपाईँलाई अनि कतिसम्म बस्नुहुन्छ, म त 1-1.5 महिना बस्छु, ल तपाईँलाई 100 रुपियाँमा दिन्छु भनेर भन्नुभयो। भनेपछि 100 भनेपछि त 3000 भयो। अब त्यहाँ तलब राम्रै देला, अब यताउता भन्ठाने। अनि त्यसपछि रुम ल हेर्नुहुन्छ भनेर रुम लगेर देखाएँ। अब रुम जस्तो भयो भने मलाई बस्नु थियो। अनि त्यसपछि फेरि म रुम हेरेर फर्केर आएँ। फर्केर आएपछि हजुर मेरो यस्तो यस्तो हो, म त्यहाँ चाहिँ मलाई यसरी चाहिँ जबको मलाई अफर आयो। मैले जे हो कुरो त्यो सत्य बताएँ, यस्तो यस्तो हो कुरो, यस्तो यस्तो छ, मलाई चाहिँ नि एक महिनाको लागि चाहिँ अलिक मिलाइदिनु पऱ्यो। पछि 25 रुपियाँ घटाइदियो, दिनको 75 रुपियाँ। हेर्नुहोस् 75 रुपियाँमा ठ्याक्क खाटसाट छ, सबै राम्रै छ। त्यति भएपछि अनि फेरि म खुसीले गदगद हुँदै फेरि त्यही होटलमा गएर सर मैले बस्ने ठाउँ मिलाएर आएँ। अनिखेरि ल ठिक छ, म तपाईँलाई चाहिँ नि मैले भनिदिएको छु, तपाईँ त्यहाँ जानुहोला, गइसकेपछि त्यहाँ जानुहोला भनिदिनु भयो उहाँले। त्यसपछि म गइसकेपछि फेरि साथीहरूले चाहिँ नि कोही आफ्नो आफ्नो ड्युटीमा लाग्नु भएछ। अनि एकजना चाहिँ नि मलाई अहिले पनि याद आउँछ, उहाँसँग चाहिँ निकै लामो समय भयो मसँग भेटघाट छैन, सम्पर्क छैन, उहाँ सधैँ हेल्पफुल व्यक्ति हुनुहुन्थ्यो। उहाँको नाम हो त्यतिखेर बिबी तामाङ भन्नुहुन्थ्यो उहाँले, बिबी नामै बिबी तामाङ भन्नुहुन्थ्यो। अब यो उहाँको चाहिँ त्यो टाइटल नाम होला। अनि उहाँले चाहिँ मलाई सबै कुराहरू चाहिँ सेयर गर्नुभयो, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हो भनिसकेपछि त्यहाँ एउटा गजबको सिस्टम एउटा के रहेछ भने मित्रहरू, त्यहाँ जति पनि चाहिँ नि गेस्टहरू खाना खान त्यहाँ आउनुहुन्छ, त्यहाँ चाहिँ जो जोसँग चाहिँ नि सेयर गरेर जो जो मिलेर चाहिँ नि त्यो जुन त्यो उहाँहरूले खाना खाने टेबलमा चाहिँ जसले चाहिँ त्यो सर्भिस गर्दछ त्यो चाहिँ उसँग मिलेर त्यो टिप्सहरू पनि सेयर गरेर आफू आफू लिने चाहिँ नि चलन रहेछ मित्रहरू। त्यसपछि मलाई त कामहरू केही पनि नआउने। अनि मलाई के गरिदिनु भयो तामाङज्यूले भने म कभर गर्छु, आधी आधी चाहिँ लिउँ भन्ने कुरो चाहिँ नि उहाँहरूले प्रस्ताव राख्नुभयो। मैले हुन्छ भने। अब त्यहाँ त एकदम राम्रो खालका चाहिँ रिलायबल खालका अब त्यस्तै किसिमका भिआइपी गेस्टहरू पनि आउने छन्। अब उहाँहरूलाई चाहिँ 200-500को मतलब नहुने हेर्नुहोस्। अनि त्यो उहाँहरूले त त्यो धेरै पुराना, उहाँ त धेरै वर्ष भएको रहेछ त्यहाँ। अनि पुराना पुराना चाहिँ नि कस्टमर त्यहाँ आएपछि चाहिँ उहाँहरूले चाहिँ ल उहाँ कस्टमर यस्तो हो, उहाँले यसरी टिप्स दिनुहुन्छ, यति हुन्छ, यसरी सर्भिस गर्नुपर्छ, तिमीले सक्दैनौ, ल यसो यसो गर भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँसँगै म चाहिँ पछि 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 हरेक अरू कुराहरू हेल्प गर्दै चाहिँ नि मैले त्यहाँ काम गर्थेँ। मैले धेरै लामो समयसम्म त गरिनँ मित्रहरू, मैले गर्न मेरो बानी नै त्यस्तै थियो, काहीँ पनि मेरो एक्टिभिटी चाहिँ सक्सेस हुँदैन थियो, तर जहाँ गए मेरो छाप चाहिँ राम्रै बन्थ्यो। त्यसै गरी चाहिँ नि अनि उहाँ अरू अरू टेबलमा पनि व्यस्त हुनुभयो, अरू अरू कस्टमर आएपछि मैले आफैले स्वयं पनि फेरि सर्भिस गर्न थालेँ। त्यति गर्दा गर्दै मलाई चाहिँ त्यहाँ कस्टमरहरूले राम्रो चाहिँ मेरो सर्भिस चाहिँ राम्रो भयो भनेर मलाई चाहिँ राम्रो किसिमका टिप्सहरू पनि त्यहाँ दिए। अब मेरो उता मलाई खाना त्यहीँ मिल्थ्यो, सबै खाना खाजाहरू त्यहीँ हुन्थ्यो, कोही सुत्न जाने मात्रै चाहिँ नि त्यो गेस्ट हाउसमा हुन्थ्यो मित्रहरू। अनि त्यति गर्दा गर्दै मेरो टिप्सको पैसाहरू चाहिँ नि तुरुन्तै 2-5 दिनमा 1-2 हजार रुपियाँ दाम पैसा हुन थाल्यो हेर्नुहोस्। त्यतिखेर अब चाहिँ यात्रा गर्न पनि सस्तो बेला थियो, खानाको लागि पनि सस्तो थियो। अनि अब चाहिँ तलब सलब यताउता सबै थोक गर्दाखेरिमा त मलाई त चाहिँ नि 1-2 हजार पैसा त चाहिँ नि तुरुन्तै भइहाल्यो। भएपछि अब मलाई त यात्रा गर्न जता पूर्व मेचीदेखि महाकालीसम्म जता यात्रा गरे नै भयो, मलाई काम गर्नलाई कुनै हिचकिचाहट थिएन मलाई मित्रहरू। अनि त्यहाँ त यस्तो यस्तो व्यक्तित्वहरू आउनुहुने रहेछ। मलाई चाहिँ अघि यो मैले फोनको सन्दर्भमा कुरा बताएँ, त्यस्ता त्यस्ताहरू अब चिनेको चाहिँ नि मित्रहरूले मान्छेहरूले चाहिँ वाच गरिरहेका हुँदो रहेछन्। अब मैले अनि सोध्नुहुन्थ्यो, हजुर के हो, कहाँ हो घर, के थरी भनेपछि म फलानु हो, यस्तो हो, मेरो थर यस्तो हो पनि भन्थेँ। अब यही त हो हाम्रो पहिचान दिने चलन, जहाँ पनि जहाँ गए पनि घर कहाँ के कसो के थरी कसो त्यो भन्ने त हाम्रो चलनै हो नि त, होइन र मित्रहरू? त्यस कारणले गर्दाखेरि मैले उहाँलाई चाहिँ नि बताएँ। बताइसकेपछि उहाँले त्यो वाच गरिरहनु भएको हुँदो रहेछ। र कैयौँ त्यसबाट कुन समयको कुन सन्दर्भको कुराहरू कहिलेकाहीँ कहाँ कोसँग चाहिँ नि भेट हुन्छ भन्ने कुराहरू भन्न सकिँदैन। मैले यस्तो सेयर गर्न थालेपछि अब यो यस्तो कुराहरू चाहिँ नि उठ्न थाले। त्यहाँ त मलाई त कसैले थिएन। अनि त्यही बेलामा एक दिनको घटना हो मित्रहरू, मेरो जिल्लाको एकजना मैले नै चिनेको, उहाँ चाहिँ अब मेहनत गरेर पढ्नुहुन्थ्यो होला के थियो, अहिले एउटा अफिसर, एउटा प्राइभेट कम्पनी, अब एउटा इन्सुरेन्स कम्पनीको अफिसर भएर चाहिँ नि विराटनगर सर आउनुभएको रहेछ। र मेरै जिल्लाको माननीयज्यूले चाहिँ नि उहाँलाई त्यहाँ पठाउनु भएको होला जस्तो मलाई लागेको छ, सायद होला, हो पनि। त्यसपछि चाहिँ नि त्यो मैले सर्भिस गर्ने टेबलमा उहाँ आएर त्यहाँ बस्नुभयो, उहाँको ग्रुप थियो त्यहाँ। बाई the way त्यो बेलामा चाहिँ नि इन्सुरेन्स कम्पनीको चेयरम्यान पनि आउनुभएको रहेछ मित्र त्यो ठाउँमा। अनि उहाँ चेयरम्यानसँगै बस्नुभएको थियो। मलाई चाहिँ कस्तो फिलिङ भयो भने म त सामान्य अब वेटर, सामान्य पेसा हो, अब म यो वेटर पेसामा यो गरेपछि मैले त उहाँलाई चिनेँ, उहाँले मलाई झ्याट्टै देखेँ। त्यसपछि मैले चाहिँ त्यो ठाउँमा म वरिपरि परिनँ, किनभने मेरो चाहिँ नजिकको चिनजानको मान्छे हुनुहुन्थ्यो, म उहाँसँग चाहिँ भाग्दै गएँ। अनि मैले गएर सुरुमा सुटुक्क भने त्यो बिबी दाजुलाई, ए दाजु मेरो लौ न यस्तो चिनेको मान्छे उहाँ चाहिँ नि आउनुभयो, मलाई अप्ठ्यारो पर्छ, अब मलाई यस्तो काम उस्तो काम भन्लान् के भन्लान्, अब फेरि चाहिँ नि मेरो अप्ठ्यारो पर्छ मलाई, तपाईँले चाहिँ नि सर्भिस गरिदिनु पऱ्यो भने चाहिँ ए ल तिमी भित्रबाट चाहिँ यहाँसम्म ल्याउने काम गर किचनबाट, अरू चाहिँ काम म चाहिँ नि म कभर गरिदिन्छु भनेर भन्नुभयो। त्यति हुँदै थियो। त्यो मान्छे कहिले बाथरुम जान्छ, कहिले यता हेर्छ, त्यो मलाई खोजेको रहेछ उसले। अनि उहाँको सोच भयो होला चाहिँ यो मान्छे किन यहाँ यस्तो काम गर्न किन बाध्य भयो भन्ने उहाँलाई पर्यो होला। म पनि उहाँकै लेभलको थिएँ, हेर्नुहोस् मित्र, उहाँकै लेभलको थिएँ, तर मलाई समयले त्यस्तो बनायो, उहाँलाई समयले त्यस्तो बनायो। त्यसपछि अब उहाँ खोज्नुहुन्छ, मैले विचार गरिरहेको छु। अनि उहाँ जब यताउता गर्न थालेपछि म चाहिँ भित्र किचनतिर पसेर लुक्ने गर्थेँ। त्यति हुँदै थियो। अनि जब त्यो ग्रुपहरू खाना खाइसकेर जब उठ्ने क्रम भयो, अनिखेरि त्यो क्याप्टेन साहबले चाहिँ लिएर गएर त्यहाँ बिलहरू चाहिँ पेस गर्नुभएको थियो। अनि के भन्नुभयो त्यो मैले चिनेको मित्रले भने त्यो चेयरम्यानलाई, सर असाध्यै राम्रो सर्भिस भएको छ, टिप्स राम्रो दिनुपर्छ सर, असाध्यै राम्रो सर्भिस राम्रो छ, एकदम टिप्स दिएर राम्रो टिप्स दिएर जानुपर्छ सर, खाना पनि असाध्यै मिठो छ, राम्रो टिप्स दिएर जानुपर्छ भन्ने कुराहरू ठ्याक्कै गर्नुभयो। मैले अलिक साइडबाट सुनिरहेको थिएँ। त्यसपछि उहाँहरू जानुभयो भने अब समय भनौँ, दुर्गति भनौँ, प्रगति भनौँ, के भनौँ, तपाईँहरूले कसरी बुझ्नुहुन्छ मित्र यो कुरालाई? र मलाई त्यस्तो किसिमको चाहिँ नि समयले त्यहाँ पुर्याएको थियो त्यति बेला। मलाई अहिले पनि याद आउँछ। अहिले चाहिँ नि त्यो जेनरल म्यानेजर सर जुन शोभित बस्नेत सर त्यहाँ अहिले हुनुहुन्न, उहाँ मैले यहाँ एकपल्ट एयरपोर्टमा भेट्नु गएको थिएँ, मैले एयरपोर्टमा हुनुहुन्थ्यो उहाँ। यो पहिला त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो भनेर मैले सोधेको थिएँ, त्यति बेला धनगढी भन्नुहुन्थ्यो, धनगढी इन्चार्ज भएर जानुभएको थियो। अहिले चाहिँ अपरेसन यो ग्राउन्ड ह्यान्डलिङ इन्चार्ज यो अपरेसन उसको चाहिँ बुद्ध एयरको चाहिँ नि उसमा हुनुहुन्छ जस्तो मलाई लाग्छ अहिले पनि। र त्यति बेलाको चाहिँ ती घटना मलाई याद आयो, त्यो घटनाको चाहिँ सम्झना भइराखेको रहेछ मेरो मित्रहरूलाई। र मलाई चाहिँ नि भयो, म यतिसम्म स्ट्रगल गर्ने मान्छे हुँ, उहाँहरूलाई पनि दुःख लाग्दो रहेछ भने काम भने त ठुलो र सानो हुँदैन मित्रहरू।
वेटर भन्ने नि नहुने काम होइन, पब्लिक रिलेसन सम्बन्ध जोडेको राम्रो भएको काम हो, त्यो ऊ होइन। तर मलाई समयले चाहिँ त्यति बेला जस्तो ऊ थियो त्यस्तै बनायो र मैले धेरै लामो समय पनि मैले त्यहाँ काम गर्नु मैले पाइनँ। काम गरेको भए मलाई सायद ती सरले मलाई राम्रै उसमा अझ पनि मलाई भन्नुहुन्छ राम्रै उसमा बनाइदिनुहुन्थ्यो होला। मलाई चाहिँ नि कुनै पनि ठाउँमा त्यो कुराहरू मान्य भएन मित्रहरू। त्यो घटना मैले सेयर गरेँ, फेरि भिडियो लामो बन्न जान्छ, तपाईँहरूलाई बोरिङ होला। फेरि म नेक्स्ट भिडियो मैले चाहिँ तपाईँहरूलाई म तुरन्त ल्याउने प्रयास म गर्दछु। यदि तपाईँहरूले, म फेरि पनि भन्छु, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि मैले पस्केका भिडियोहरू तुरन्त तपाईँहरूमाझ आउने गर्दछ। र तपाईँहरूसँग पनि यस्ता किसिमका घटनाहरू छन् भने मलाई निर्धक्कसँग सेयर गर्नुहोस्, म तपाईँहरूको सुख दुःखको साथी बन्न सक्छु भन्दै आजको यो भिडियो अर्को भिडियो नआउन्जेल यसलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, नमस्कार।